नमस्कार, रेसुङ्गा विशेष संवादमा यहाँलाई स्वागत छ। म प्रेम सुनार। आजको रेसुङ्गा विशेष संवादमा हामीले धु्रकोट गाँउपालिका उपप्रमुख शिव बहादुर खत्रीलाई निम्ताएका छौँ। अब हामी ढिलै नगरी उहाँसँग कुराकानी गर्न सुरु गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँहरूले यो कार्यभार सम्हाल्नु भएको पनि 22 महिना करिब भइसक्यो। यस बिचमा तपाईँ त उपप्रमुख भएको हैसियतले न्यायिक समितिको संयोजक, न्यायिक सम्पादन पनि गर्नुहुन्छ र विकास निर्माणमा अनुगमन समितिको संयोजक पनि तपाईँ हुनुहुन्छ। यस अन्तर्गत सर्वप्रथम म तपाईँलाई यो न्यायिक समितिको अनुभवबारे म तपाईँसँग केही कुरा लिन चाहन्छु। कस्तो अहिलेसम्म के कति उजुरी परे, कसरी तपाईँहरूले यो न्याय सम्पादन गर्नुभयो?
हाम्रो गत आर्थिक वर्षमा झन्डै 24वटा उजुरी परेका थिए। त्यसमध्ये धेरैजसो उजुरीहरू चाहिँ अंश झगडा, आठोको झगडा, त्यसपछि चाहिँ श्रीमान श्रीमतीको बिचमा थोरै मेलमिलाप नहुनका कारणले आएका चाहिँ निवेदन, अनि चाहिँ सम्बन्ध विच्छेदसम्म पुग्ने खालका पनि त्यस्ता किसिमका चाहिँ निवेदनहरू हामीसँग चाहिँ आएका छन्। र हाम्रो अधिकार क्षेत्र स्थानीय सरकारको न्यायिक समितिको अधिकार क्षेत्रभित्र रहने स्थानीय सरकारको न्यायिक समितिले हेर्न पाउने जति पनि चाहिँ उजुरीहरू छन् ती उजुरीहरूलाई मात्रै हामीले चाहिँ त्यहाँ दर्ता गर्छौँ र हाम्रो अधिकार क्षेत्र बाहिरका चाहिँ उजुरीहरूलाई हामीले त्यहाँ दर्ता गर्दैनौँ। सुरुमा हामी चाहिँ निवेदन दर्ता गर्छौँ। हाम्रो न्यायिक समितिको सचिव हुनुहुन्छ कार्यालयमा कर्मचारी, उहाँले चाहिँ उजुरी दर्ता गर्नुहुन्छ। दर्ता गरिसकेपछि त्यो चाहिँ न्यायिक समितिको संयोजक समक्ष आउँछ। संयोजक समक्ष आइसकेपछि संयोजकले चाहिँ न्यायिक समितिको बैठक बोलाउनको लागि चाहिँ हामी आह्वान गर्छौँ। न्यायिक समितिको बैठक बस्छ। ती उजुरी उप चाहिँ हामी छानबिन गर्छौँ, छलफल गर्छौँ। उजुरीमा कहाँ कस्तो किसिमको उजुरी आएको हो भनेर भन्ने कुराको चाहिँ क्लियर पिक्चर नआएसम्म न्याय सम्पादन गर्न सकिँदैन भन्ने हाम्रो मान्यता हो। त्यस कारणले हामी बैठकमा छलफल गरिसकेपछि कुन उजुरीलाई कुन दिन छलफलमा ल्याउने भनेर भन्ने विषय चाहिँ हामी निर्णय गर्छौँ। निर्णय गरिसकेपछि अनि चाहिँ सम्बन्धित पक्ष दुईटै पक्षलाई पत्रद्वारा तपाईँहरू फलानु मितिमा गाउँपालिकाको कार्यालयमा आउनुहोला भनेर भन्ने किसिमले चाहिँ पत्र गइसकेपछि उहाँहरू आउनुहुन्छ दुवै पक्ष। दुवै पक्ष आइसकेपछि हामी चाहिँ छलफलमा जान्छौँ अनि त्यसपछि चाहिँ त्यो प्रक्रिया अगाडि बढ्छ।
झन्झटिलो कतिको हुन्छ अथवा कतिसम्म कुर्ने गर्नुहुन्छ? एउटा मुद्दा जस्तो अदालतले पनि अहिले एक वर्षभन्दा बढी समय नलगाउने भने चाहिँ ठुला जो मुद्दाहरू, ती सानातिना मुद्दा पनि हुन् त्यो गाउँघरका, कति समयमा तपाईँहरूले क्लियर गर्नुहुन्छ?
हामी चाहिँ 10 देखि 15 दिनभित्रमा सम्बन्धित दुवै पक्षलाई बोलाएर उहाँहरूको बिचमा छलफल गराउने र छलफलबाट चाहिँ मेलमिलाप गराएर पठाउने अभियानमा चाहिँ हामी अगाडि बढ्छौँ। बढी अलि जटिल प्रकारका चाहिँ मुद्दाहरू आयो भनेर भने तिनीहरूलाई चाहिँ बढीमा 1 महिना नभए 15 दिनभित्र हामी चाहिँ छलफल अगाडि बढाउँछौँ।
जस्तो वर्ष दिनभरिमा 24वटा त्यस्ता गत आर्थिक वर्षमा 24वटा मुद्दा परे, हिजो त्यही मुद्दा लेखाउन आउँदा जाँदा र यो फेरि यति गति आउनुहोस् फेरि अर्कोचोटि आउनुहोस् गर्दा सदरमुकाममा आउँदा धाउँदाको जुन झन्झटिलो चाहिँ हट्यो त्यहाँका जनतालाई, यसको मतलब यी मुद्दाहरूमध्ये तपाईँलाई अलिकति अविस्मरणीय अथवा यो मुद्दा यदि अदालतमा जान्थ्यो भने अथवा यो मुद्दा प्रहरीमा जान्थ्यो भने पीडितहरू अथवा पीडकहरू यसरी धाउनु पर्ने त्यस्ता केही छन् उल्लेखनीय?
गत आर्थिक वर्षमा परे हट्यो। छन्। केही मुद्दाहरू यस्ता किसिमका थिए कि चाहिँ जो मदिरा सेवन गरेका कारणले कुटपिट झैझगडा गरेर अलिक गम्भीर प्रकृतिको चाहिँ हिसाबमा अगाडि बढेको घटनाहरू थिए। त्यो उहाँहरू चाहिँ प्रहरी समक्ष पनि जानुभएको थियो। प्रहरी समक्ष गइसकेपछि प्रहरीले चाहिँ त्यसलाई अगाडि बढाउने भनेर भन्ने चाहिँ प्रक्रिया थियो। तैपनि हामीले चाहिँ के भन्यौँ भनेर भने चाहिँ यसमा यो अङ्गभङ्ग नभएको कारणले गर्दा यसलाई चाहिँ हामी स्थानीय तहमै स्थानीय न्यायिक समितिले यसलाई मेलमिलापको माध्यमबाट चाहिँ अगाडि बढाउँछौँ भनेर भन्ने कुराले उहाँहरूसँगबाट त्यो निवेदन फेरि हामीले ल्यायौँ। ल्याइसकेपछि प्रक्रियागत रूपमा ल्यायौँ। ल्याइसकेपछि हामी त्यसमा चाहिँ छलफल गराएर थोरै घाउ लागेको कुरामा चाहिँ जुन चाहिँ पीडित पक्ष हो, पीडित पक्षलाई चाहिँ उपचारमा संलग्न हुनको लागि सम्बन्धित अस्पतालमा चाहिँ पठाउने र उहाँ आइसकेपछि चाहिँ यस विषयमा चाहिँ छलफल गर्ने भनेर त्योसम्मको चाहिँ हामीले टाइम दियौँ। उहाँले उपचार गराउनु भयो। उपचार गराएर आइसकेपछि उहाँले चाहिँ अब हामी मेलमिलाप गर्छौँ, किनभने हामी यही ठाउँमा सँगसँगै बस्ने हो। एउटा कुनै इस्युका कारणले, कुनै चाहिँ घटनाका कारणले हामीमा चाहिँ ठुलो विवाद भए तापनि अब हामी विवाद नगरिकन बस्ने भनेर भन्ने कुरामा चाहिँ दुवै पक्ष खुसी राजी भएका कारणले उहाँहरूलाई चाहिँ हामीले मेलमिलाप गरायौँ। त्यही मुद्दा चाहिँ यदि सार्वजनिक अपराधको रूपमा चाहिँ प्रहरीमा दर्ता हुने र चाहिँ त्यहाँबाट चाहिँ अदालतसम्म पुग्ने स्थिति आएको भए उहाँहरूलाई चाहिँ धेरै झन्झटिलो हुने थियो। खर्च पनि त्यही तरिकाले, दुवै पक्षको खर्च पनि त्यही तरिकाले जाने थियो। त्यस कारणले गर्दा एकातिर चाहिँ पीडित पक्षतिर 3-4 जना र चाहिँ पीडकहरू चाहिँ 8, 9, 10 जनाको समूह, यी सबै समूह चाहिँ जिल्ला सदरमुकामसम्म अथवा त्यहाँभन्दा माथिसम्म पनि जानुपर्ने अवस्था हुन सक्थ्यो भोलि मुद्दा लड्दा लड्दै। त्यस कारणले हामीले चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यो उदाहरण पनि हामीले उहाँहरूलाई बुझाएर अनि चाहिँ होइन रहेछ, हामी चाहिँ आफ्नै खर्चको लागि पनि र भोलि समाजमा चाहिँ घुलमिल गरेर हामी एक आपसमा चाहिँ मिलेर बस्नका लागि पनि हामी मिल्नु बाहेक अर्को उपाय छैन भनेर भन्ने कुरा उहाँहरूलाई चाहिँ अनुभूति गरायौँ हामीले। त्यो अनुभूतिका कारणले गर्दा उहाँहरूको चाहिँ धेरै ठुलो खर्च चाहिँ जोगियो र उहाँहरूको बिचमा चाहिँ जुन द्वेष रिस राग हुनु भएको थियो त्यो पनि हटेर उहाँहरू अहिले चाहिँ समाजमा मिलेर बस्नु भएको छ। हामीले यसलाई चाहिँ गाउँपालिकामा, स्थानीय तहमा, स्थानीय सरकारलाई जुन न्याय सम्पादन गर्ने एउटा अधिकार दिएको छ, मलाई लाग्छ सरकारले पनि चाहिँ यही उद्देश्यले न्यायिक समिति चाहिँ गाउँ गाउँमा प्रत्येक स्थानीय तहमा न्यायिक समिति गठन गरेको उद्देश्य पनि यही हो भनेर भन्ने मलाई लाग्छ।
जस्तो हामीले केही गाउँपालिकाहरूमा अहिले भर्खरै त नभनौँ फल्नुमा भनेर हामीले के पनि सुन्ने गरेका छौँ भने फौजदारी अभियोग जस्ता जघन्य अपराध, बलात्कार, होइन, यौन हिंसा जस्ता केसहरूलाई पनि अलिकति त्यही नै न्यायिक समितिले मिलाउन खोज्ने प्रयत्न भएको पनि हामीले सूचना प्राप्त गरेका छौँ। कतै तपाईँको गाउँपालिकामा त्यस्तो त हुन सक्यो कि?
त्यस्तो जुन निवेदन हामीसँग आउँछ त्यो निवेदनलाई हामीले चाहिँ छानबिन गर्छौँ। छानबिन गर्नु भनेर भनेको चाहिँ मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता भनेर भन्ने चाहिँ दुईवटा हामीसँग चाहिँ छ, अहिले भर्खरै चाहिँ लागू भएको, गत भदौ 1 गतेदेखि लागू भएको। हामी चाहिँ त्यसलाई त्यो न्यायिक समितिको संयोजकको कार्यकक्षमै ती हामी हाम्रा कानुनका सबै पाठ्यपुस्तकदेखि प्रमाणदेखि लिएर सबै कुरा चाहिँ यथेष्ट हामीसँग छन्। हामी पहिला चाहिँ त्यो सबै पल्टाएर अध्ययन गर्छौँ र आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र अथवा स्थानीय सरकारले न्यायिक निरूपण गर्ने अधिकारभित्र पर्छ कि पर्दैन भनेर भन्ने कुरा हामी पहिला चाहिँ आफूले अध्ययन गर्छौँ र अध्ययन गरेर त्यो हामीभित्र हाम्रो अधिकार दायराभित्र पर्ने रहेछ भनेर भने चाहिँ त्यो मुद्दालाई हामी अगाडि बढाउँछौँ। हाम्रो दायराभित्र हामीले हेर्ने दायराभन्दा बाहिरको रहेछ भनेर भने जस्तै यहाँले भन्नुभयो त्यस्तो किसिमको चाहिँ फौजदारी किसिमको चाहिँ जति पनि छन् ती कुरा चाहिँ हामीले दर्ता पनि गर्दैनौँ। त्यस्तो निवेदन त्यो अरू सम्बन्धित अदालतमा पुग्छ।
जस्तो तपाईँहरू त एक समय राजनीतिक कार्यकर्ता हुनुभयो, पछि जनप्रतिनिधि एक्कासी भएर आउनुभयो र तपाईँहरू विशेष गरेर गाउँपालिका, नगरपालिका उपप्रमुखहरूलाई एक्कासी न्याय सम्पादन जस्तो जिम्मेवारी सुम्पियो संविधानमा। तर जुन त्यसको जुन कसैले ल पढाए त हुँदैन, कानुन पढेको पनि हुँदैन, यो चाहिँ तपाईँहरूले कहाँबाट प्रशिक्षित हुन पाउनुभयो त्यस्तो, अथवा तालिम सालिम केही पाउनुभयो कि त्यत्तिकै गर्नुभएको छ?
हामीलाई चाहिँ समय समयमा यो विषयमा चाहिँ तालिम भइरहेछ। हामी झन्डै 4-5 महिना अगाडि बुटवलमा एउटा तालिम हामीले लिएका थियौँ। त्यसमा चाहिँ मान्य न्यायाधीशज्यूहरूले चाहिँ हामीलाई प्रशस्त रूपमा चाहिँ कसरी न्याय सम्पादन गर्ने, निवेदन कसरी दर्ता गर्ने, उजुरी उप चाहिँ छलफल कसरी गर्ने, दुई पक्षलाई कसरी कुन कुन समयमा कसरी बोलाउने भनेर भन्ने सबै प्रक्रियागत रूपमा हामीलाई चाहिँ त्यति बेला चाहिँ प्रशिक्षित गर्नुभएको थियो। त्यो बेलासम्म यहाँले भने जस्तै हामी चाहिँ अलिकन सबै अनभिज्ञ नै अवस्थामा चाहिँ भएको अवस्था हो। तैपनि हामी फेरि पनि हामीलाई यस्तो किसिमको चाहिँ स्थानीय सरकार सञ्चालन गर्दाखेरि न्यायिक समिति गठन भएको छ। न्यायिक समिति गठन भइसकेपछि न्यायिक समितिको संयोजक र दुईजना सदस्यहरू छौँ हामी प्रत्येक स्थानीय तहमा। र हामी फेरि चाहिँ त्यसको पूर्व तयारी चाहिँ हामीले त्यो प्रशिक्षणभन्दा पनि अगाडि हामीले आफ्नो पूर्व तयारी चाहिँ गरेका थियौँ। किनभने कसैले सिकाएर सिकिसकेपछि मात्रै चाहिँ न्याय दिउँला भनेर भन्ने विषय होइन, न्याय निरूपण भन्ने विषय। त्यसमा चाहिँ हामी आफै पूर्व तयारी गर्नुपर्छ। त्यो पूर्व तयारीमा हामी चाहिँ आफै स्व अध्ययन अथवा चाहिँ अधिवक्तासँग परामर्श अथवा अन्य चाहिँ विभिन्न माध्यमबाट हामी चाहिँ त्यो कुरामा कमसेकम चाहिँ अगाडि बढ्न सक्छौँ भनेर भन्ने हिसाबमा चाहिँ हामी थियौँ। र त्यहाँ चाहिँ बुटवलमा जुन हामीलाई चाहिँ महत्त्वपूर्ण चाहिँ प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। त्यो कार्यक्रमले हामीलाई एक किसिमले चाहिँ अब हामी न्याय सम्पादन गर्दा कुनै कुनै पनि हिसाबले चाहिँ अलिक जटिल प्रकृतिका मुद्दाहरू छन् भनेर भने त्यसमा स्वाभाविक रूपमा चाहिँ कानुनी परामर्श लिनुपर्ने आवश्यकता रहन्छ। जटिल प्रकृतिका मुद्दाहरू नभएको अवस्थामा हामी चाहिँ आफै पनि चाहिँ आफ्नो अध्ययनले पनि, स्वअध्ययनले पनि हामी चाहिँ न्यायिक निरूपणमा चाहिँ अगाडि बढ्छौँ।
स्वअध्ययनले पनि। जस्तो स्थानीय तहको निर्वाचन हुनु अघिसम्म धुर्कोट चाडपर्वहरूमा विशेष गरेर झगडालु ठाउँका रूपमा पनि नचिनिएको होइन। त्यहाँ जस्तो दसैँ ताका सराँ खेल्ने क्रममा एउटा सुरक्षाकर्मीलाई समेत हत्या गरिएको घटना पनि तपाईँ हामी सामु ज्वलन्त उदाहरणहरू छन्। थुप्रै हत्या घटना बलात्कारहरू पनि घटे। जब तपाईँहरूले यो मदिरा न्यूनीकरण गर्नुभयो त्यसको प्रभाव चाहिँ साँच्चीकै देखिन थालेको हो?
तपाईँलाई मैले यही उदाहरण अगाडि भन्दै थिएँ, यही विषय जोडेर। गत आर्थिक वर्षमा हाम्रो चाहिँ झन्डै 24वटा मुद्दा यहाँलाई अघि नै मैले भनिसकेँ, 24वटा चाहिँ मुद्दाहरू दर्ता भएका थिए। तीमध्ये अधिकांश मुद्दालाई हामीले चाहिँ विभिन्न माध्यमबाट त्यसलाई चाहिँ टुङ्गाएका छौँ। र अहिले फेरि चाहिँ हामीले हेर्दाखेरि अहिले जम्मा अहिलेको आर्थिक वर्षमा अहिलेसम्म आजका मितिसम्म जम्मा 9वटा मुद्दाहरू दर्ता भएका छन्। 9वटा मुद्दा दर्ता हुनुको चाहिँ प्रमुख कारण भनेर भनेको यहाँले जुन विषय उठाउनु भएको छ त्यो विषय नै प्रमुख कारण हो भनेर भन्ने हामीलाई लाग्छ। मदिरा सेवन गर्ने, मदिरा सेवन गरिसकेपछि मदिराका कारणले यहाँले भने जस्तै धेरै प्रकृतिका चाहिँ अपराधजन्य घटनाहरू चाहिँ घटे। त्यसमा हामीले पनि त्यसलाई चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ अगाडि बढ्न चाहिँ प्रयत्न गऱ्यौँ। त्यो प्रयत्न गर्दा पनि त्यसबाट सम्भव भएन। अनि हामी धुर्कोट गाउँ कार्यपालिकाको बैठकले मदिरा न्यूनीकरण सम्बन्धी एउटा चाहिँ हामीले निर्णय गऱ्यौँ। त्यो निर्णयमा चाहिँ जाडो महिनामा 5 बजेदेखि चाहिँ 8 बजेसम्म, अनि गर्मीमा चाहिँ जति लामा दिन हुन्छन् त्यसमा चाहिँ 6 बजेपछि 9 बजेसम्म यो बेलामा मात्रै मदिरा बिक्री वितरण र चाहिँ सेवन गर्न पाउने भनेर भन्ने किसिमले हामीले एक किसिम यसलाई चाहिँ एकदम कडाइका रूपमा अगाडि बढायौँ। प्रत्येक पसल पसलमा चाहिँ बोलाएर व्यापारीहरूलाई बोलाएर तपाईँहरू यो कुरामा सहमत हुनुपर्छ। यसका कारणले गर्दा हाम्रो धुर्कोटको एक किसिमले धुर्कोटमा धेरै झैझगडा हुन्छन्, यस्तो भयो भनेर भन्ने कुरा पनि चाहिँ बाहिर प्रचारमा आयो। त्यस कारणले सबै व्यापारीहरू चाहिँ यो कुरामा सहमत हुनुपर्छ भनेर हामी पहिला उहाँहरूलाई कन्भिन्स गऱ्यौँ। कन्भिन्स गरिसकेपछि अनि उहाँहरू कन्भिन्स हुनुभयो। कन्भिन्स हुनासाथ त्यसमा आफै बेच्ने मान्छेले नबेचिसकेपछि खाने मान्छेले कमसेकम खान पाउँदैन भनेर भन्ने पनि एउटा चाहिँ
दण्ड जरिमानाको व्यवस्था पनि छ
दण्ड जरिमानाको व्यवस्था पनि छ।
के?
हामीले सरकारी कुनै पनि सरकारी कर्मचारी जनप्रतिनिधि उसले चाहिँ हामीले तोकेको जुन चाहिँ समय छ त्यो समयमा त्यसलाई उपभोग गर्ने अथवा चाहिँ त्यसलाई लिने किसिमको काम गरेमा हामीले चाहिँ पटक पटकै हिसाबले चाहिँ सजायको व्यवस्था गरेका छौँ। सुरुमा हामी 2500 जरिवाना गर्छौँ। त्यसपछि 2500 पहिला मापसे गरेको प्रमाणित हामी धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रबाट गराउँछौँ। त्यो गराइसकेपछि अनि प्रहरीले त्यो कुरा चाहिँ हामीलाई पेस गर्छ। प्रहरीले पेस गरिसकेपछि अनि हामी त्यसमा जरिवानाको स्वतः जरिवाना भइहाल्छ। जरिवाना भइसकेपछि त्यो चाहिँ अब यदि सुध्रियो भनेर भने ठिक भयो, फेरि अर्को किसिम अर्को पटक पनि उसले चाहिँ त्यसलाई निरन्तरता दिने काम गर्यो भनेर भने फेरि हामी चाहिँ 5000 जरिवाना गर्ने। 5000 जरिवाना गरिसकेपछि फेरि पनि अर्को पटक पनि त्यस्तो किसिमको चाहिँ कामलाई निरन्तरता दियो भनेर भने हामी फेरि उसलाई सार्वजनिक रूपमै जनता बोलाएर जनताको अगाडि माफी माग्न लगाएर अब आइन्दा यस्तो काम नगर्ने भनेर भन्नेसम्मका पनि पुग्ने भनेर भन्ने अवस्थामा हामी छौँ। हामी अहिले त्यो अवस्थामा चाहिँ अझै पुगिसकेका छैनौँ। र यहाँलाई मैले अघि नै भनिसकेँ, मदिरा न्यूनीकरण गर्ने कुरामा हामी धेरै अगाडि बढेका छौँ। र अब हामी यसलाई पनि अझ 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 व्यवस्थित गर्नको लागि अहिलेसम्म हामी निर्वाचित हुनुभन्दा अगाडिसम्म पनि एक किसिमले चाहिँ नियम कानुनहरू केही पनि नभएको स्थानीय स्तरमा त्यस्तो किसिमको अवस्था भएको र त्यो नियम अलिअलि भएका नियमले पनि चाहिँ त्यति प्रभाव नपारेको त्यस्तो किसिमको देखिएको थियो। अहिले हामीले जति पनि चाहिँ कानुन कार्यविधि नियमहरू ऐनहरू बनायौँ त्यसले चाहिँ एक किसिमले स्थानीय सरकारले ऐन नियम कानुन बनाएर एउटा चाहिँ कार्यक्रम अगाडि ल्याएको छ भनेर भन्ने चाहिँ जनतालाई अनुभूति भएको छ। अझ हामी यसलाई पनि अझ एक स्टेप अगाडि गएर कुनै पनि पसलमा चाहिँ खाद्यान्नको पसलमा त्यहीँ मदिरा अनि अर्को चाहिँ हार्डवेयरमा पनि त्यहीँ मदिरा, अर्कोमा मदिरा, त्यस्तो किसिमको चाहिँ जुन यस्तो चाहिँ बेच्ने प्रचलन छ यसलाई हामीले फेरि पनि चाहिँ मदिराको छुट्टै एउटा चाहिँ बाकस बनाएर एउटा दराज बनाएर त्यो दराज चाहिँ कमसेकम 5 बजेसम्म चाहिँ बिहानदेखि 5 बजीसम्म त्यो दराज खुल्दैन अथवा बेलुकाको 9 बजेदेखि पछि अनि अर्को बेलुका चाहिँ 5 बजीसम्म त्यो दराज चाहिँ खुल्दैन, खुल्न पाउँदैन भनेर भन्ने त्यस्तो किसिमको सिस्टम पनि हामी चाहिँ अगाडि अब बढाउँछौँ। तुरुन्तै बढाइसकेपछि त्यसले झन् चाहिँ अझ अझ प्रभाव पार्छ भनेर भन्ने हामीलाई लाग्छ।
आदरणीय दर्शक महानुभाव, हामी अहिले रेसुङ्गा संवादमा छौँ र हामीसँग हुनुहुन्छ धु्रकोट गाउँपालिकाका उपप्रमुख शिव बहादुर खत्रीजी। यतिन्जेल हामी उहाँ त्यस गाउँपालिकाको उपप्रमुख भएको हैसियतले हामीले न्यायिक सम्पादन सम्बन्धी कुराकानी गरेका थियौँ। यो उहाँहरूको दावा मात्रै होइन, हामीले प्रत्यक्ष बुझेका पनि छौँ कि 24वटा वर्षभर एउटा आर्थिक वर्षमा 24वटा जम्मा उजुरी परे। तर हामीलाई विगतको थाहा छ कि एउटै चाडपर्व दसैँ वा तिहारमा मात्रै 24वटा उजुरीका लाइन बस्थे धु्रकोट गाउँपालिकाबाट मात्रै। यस अर्थमा पनि धुरकोटले जसरी यो मदिरा नियन्त्रणमा कडाइ गर्यो, त्यसरी नै तपाईँ स्थानीय सरकार प्रमुख अन्य गाउँपालिका वा नगरपालिका हुनुहुन्छ, यसरी नै गर्नुभयो भने अपराधजन्य घटना कमी हुने कुरामा निश्चित छ। अब हामी यो न्यायिक पाटो पछाडि अब हामी उहाँ अनुगमन समितिको समेत संयोजक रहने प्रावधान भएको हुनाले हामी अनुगमनतर्फ जान्छौँ र हामीलाई तपाईँलाई हामी एउटा कुरा के भन्छौँ भने ऊ आफै धामी आफै बक्सी, त्यही मान्छे त्यही वडा अध्यक्ष, तपाईँको वडा अध्यक्ष छ, उही अनुगमन समितिको संयोजक छ, उही चाहिँ त्यही तपाईँको उपभोक्ता समितिको पनि अध्यक्ष वा कुनै पद छ मा छ, त्यस्तो पनि भइराखेको छ र आफै जनप्रतिनिधि आफैले डोजर चलाउँछ, यस्तो पनि भइरहेको छ। धु्रकोट गाउँपालिकामा यो विकृति छ कि छैन?
धु्रकोट गाउँपालिकामा यो विकृति छैन।
कसरी छैन?
हाम्रो चाहिँ जुन नियम कानुन छ, हामी त्यो नियम कानुनलाई टेकेर मात्रै चाहिँ अगाडि बढ्छौँ। हाम्रो गाउँपालिकामा प्रत्येक वडामा वडा स्तरीय अनुगमन समिति गठन।
कसको संयोजकत्वमा हुन्छ? वडा अध्यक्षको?
भएको छ। वडा अध्यक्षको संयोजकत्वमा वडाका समितिका सदस्यहरू।
त्यसमा डोजरवालाहरू पनि हुनुहुन्छ क्यारे, होइन?
हुनुहुन्न, डोजरवाला कोही पनि हाम्रो गाउँपालिकाभित्र कुनै डोजरवाला हुनुहुन्न त्यस्तो। र समिति गठन भएको छ। त्यो समितिले चाहिँ अनुगमन 3 लाख, हामीले चाहिँ एउटा मापदण्ड बनाएका छौँ। 3 लाखभन्दा चाहिँ कम आयोजना छ भनेर भने त्यसको अनुगमन चाहिँ वडा स्तरबाट वडा स्तरीय अनुगमन समितिले गर्ने र 3 लाखभन्दा माथि जति योजनाहरू छन् तिनको अनुगमन चाहिँ गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा गठन भएको अनुगमन समितिले गर्ने भनेर भन्ने हो। त्यसमा चाहिँ हाम्रो गाउँपालिकाभित्र कुनै पनि व्यावसायिक रूपमा व्यवसाय गरेर म चाहिँ त्यो जुन चाहिँ आयोजना हो त्यसलाई प्रभाव पार्ने किसिमले चाहिँ अगाडि बढ्छु र त्यसबाट आफूले केही अनावश्यक तरिकाले लाभ लिन्छु भनेर भन्ने कुरा चाहिँ कुनै पनि जनप्रतिनिधिको छैन।
घुमाई फिराई के छ भन्नुहुन्छ भने तपाईँले त यो हामीले एक समय के भनेर न्युज लेख्यौँ भने यो आफै जनप्रतिनिधि, आफै उपभोक्ता समिति र आफ्नै डोजर भनेर हामीले न्युज लेख्यौँ। केही शुद्धिकरण, त्यसपछि केही शुद्धिकरण र सूचीकृत गर्ने काम पनि भयो। तपाईँको गाउँपालिकामा डोजरहरूलाई शुद्धिकरण गर्ने र सूचीकृत गर्ने काम भएको छ कि भएको छैन?
हामी गाउँपालिकाभित्र सूचीकृत नभएको डोजरलाई गाउँपालिकामा कुनै पनि चाहिँ आयोजनामा हामी संलग्न गराउँदैनौँ। ऊ सूचीकृत भइसकेपछि सूचीकृतको कागज उसले प्रमाण हामीलाई चाहिँ हाम्रो गाउँपालिकाको सम्बन्धित फाँटमा दिइसकेपछि अनि बल्ल उसले चाहिँ डोजर चलाउने अनुमति पाउँछ। त्योभन्दा बेगर डोजर चाहिँ त्यहाँ हिँडडुल गर्नलाई चाहिँ अरू गाउँपालिकामा जानलाई चाहिँ डोजर जाने भयो। हाम्रो गाउँपालिकाभित्रका जति पनि आयोजनाहरू छन् तिनी आयोजना सम्पन्न गर्नका लागि सूचीकृत नभएको डोजर चाहिँ उसलाई अनुमति छैन।
त्यो डोजरवालाहरूको ब्याकग्राउन्ड खोज्नु भएको छ?
ब्याकग्राउन्ड खोजेका छौँ।
किनभने कुनै न कुनै दलसँग जोडिएको उसको एउटा के भइरहेछ भने अहिले हामीले बुझेअनुसार कतिपय गाउँपालिका नगरपालिकामा एउटा कमिटी हुन्छ नि, चाहे त्यो काङ्ग्रेसको होस्, पूर्व माओवादीको होस्, पूर्व एमालेको होस्, कुनै पनि दलका मान्छेहरू त्यो दल कमिटीका मान्छेहरूले मिलेर सेयर गरेर गोप्य रूपमा लिने र अनि गाउँपालिकामा अथवा नगरपालिकामा चाहिँ डोजर चलाउने, त्यहाँ रकम चाहिँ मा आफ्नो जीविका चलाउने काम भइरहेको छ। त्यो ब्याकग्राउन्ड खोज्नु भएको छ कि हामीले खोज्नु पर्यो?
हामीले ब्याकग्राउन्ड खोजेका छौँ। उपभोक्ता समितिलाई हामीले विभिन्न किसिमका ट्रेनिङ तालिम मार्फत, प्रशिक्षण मार्फत उपभोक्ता समितिलाई चाहिँ विशेष सचेत गराएका छौँ। फेरि हामी चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष अथवा चाहिँ त्यहाँका वडा अध्यक्षहरू प्रत्यक्ष संलग्न नहुने कारण के छ भने यहाँले अघि उठाए जस्तो आफै वडा अध्यक्ष, आफै डोजर मालिक, आफै चाहिँ उपभोक्ता समितिको अध्यक्ष भनेर भन्ने जुन कुरा गर्नुभएको छ, हामीले कडाइका साथ चाहिँ जनप्रतिनिधि डोजरसँग इन्भल्भ भएको यदि पाइयो भनेर भने त्यसमा चाहिँ जनप्रतिनिधिलाई हामीले चाहिँ जुनसुकै चाहिँ पदको जनप्रतिनिधि भए पनि हामी सचेत गराउनेछौँ भनेर हामीले चाहिँ भनेका छौँ। र दोस्रो कुरा फेरि चाहिँ जनप्रतिनिधि उपभोक्ता समितिमा चाहिँ गएर इन्भल्भ भएको देखियो भनेर भने त्यहाँ पनि हामीले चाहिँ कडाइका साथ नियन्त्रण गर्नेछौँ भनेर भनेका छौँ। हामीले अनुगमनको पाटोमा गाउँपालिकाभित्र अनुगमनको पाटोलाई चाहिँ अत्यन्त महत्त्वका साथ यो हामीले राम्रो ठिक ढङ्गले अनुगमन गरेनौँ भनेर भने हामीले चाहिँ जुन उद्देश्यका साथ हामी निर्वाचित भएका छौँ र चाहिँ नागरिकको सेवा गर्नका लागि जसरी हामी चाहिँ अगाडि बढेका छौँ, यो हाम्रो चाहिँ उद्देश्य पुरा हुँदैन भनेर भन्ने चाहिँ हाम्रो एक किसिमको ठहर नै हो। त्यस कारणले गर्दा हामी अनुगमनलाई चाहिँ अत्यन्त पारदर्शी र चाहिँ यसलाई अलिक अलिक कडाइका साथ अगाडि बढाउनुपर्छ भनेर भन्ने हाम्रो धारणा छ।
शिव बहादुर खत्रीजी, जस्तो यहाँलाई यो हामी डोजर सम्बन्धमै कुराकानी गरिरहेका थियौँ होइन, डोजर त एउटा भइहाल्यो। अहिले जस्तो मैले एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु, मुसिकोट नगरपालिकाको सानो त्यो सडकको माटो सर्ने उसमा पनि डोजरै लैजाने, सानोतिनो डोजरै लैजाने। तर मुसिकोट नगरपालिकाले त्यो के गर्यो भन्नुहुन्छ भने डोजर होइन, अब यही नगरवासीले नै खन्नुपर्छ, श्रमिकहरूले नै गर्नुपर्छ। रोजगार पाए एकै साथ 90 जनाले रोजगार पाउनु भनेको चान्चुने कुरा होइन। 13,500 मासिक बुझ्छन्। त्यो के भइरहेछ? तपाईँले त्यस्तै सिको गर्नुभएको छ कि छैन?
हामी अहिले चाहिँ यो अभियानमा हामी पनि छौँ र जनश्रमदानमा आधारित भनेर भन्ने कुरा जुन छ, एउटा पाटो चाहिँ जनताले आफै पनि चाहिँ श्रम गरेर आफ्नो विकास निर्माणका आयोजनाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर भन्ने गाउँपालिकाको धारणा हो। अर्को यहाँले भने जस्तै जुन लेन्थ वर्कर जस्तो राखेर सडक मजदुरको रूपमा चाहिँ अगाडि बढाएर उहाँहरूलाई पनि चाहिँ त्यो काममा लगाउने हो भनेर भने अनावश्यक चाहिँ गाउँपालिकाभित्रको चाहिँ पैसा बाहिर नजाने, त्यहीँ रोजगारी सिर्जना हुने र त्यसले चाहिँ आय आर्जनमा चाहिँ वृद्धि हुने भनेर भन्ने एउटा चाहिँ सम्भावना हो। हामी त्यो अभियानमा चाहिँ अहिले लागेका छौँ र त्यसभन्दा पनि चाहिँ अगाडि हामी के के गर्यौँ भनेर भने जस्तै हाम्रो गाउँपालिकाको भौगोलिक जुन अवस्था हो त्यो अवस्थाको बारेमा यहाँ आफै नै विज्ञ हुनुहुन्छ र हाम्रो गाउँपालिकाको हाडाडेको सुमर होमर, त्यसै गरेर जैस्थोको गोपे, वाग्लाको चाहिँ पल्लो भेग, यिनी चाहिँ अत्यन्त हाम्रो गाउँपालिकाका पछाडि परेका क्षेत्रहरू हुन्। यी ठाउँबाट पनि गाउँपालिकामा जति बेला पनि गाउँपालिकाको केन्द्रमा जति बेला पनि नागरिकहरू आवत जावत गर्न पाउनुपर्छ भनेर भन्ने उद्देश्यले हामीले बर्खाको याममा लेन्थ वर्कर राखेर सडक सफा गर्ने, सडक क्लियर गर्ने, अलिअलि सानोतिनो पहिरो आएछ भने त्यसमा चाहिँ डोजरको प्रयोग नगरेर तुरुन्त चाहिँ लेन्थ वर्कर मार्फत हामी चाहिँ त्यो सडक खुलाउने त्यो गत आर्थिक वर्षमा हामीले गऱ्यौँ। र अब फेरि पनि हामी चाहिँ अहिले अब बर्खा सुरु हुन लाग्यो, त्यसमा चाहिँ त्यसको पूर्व तयारीमा हामी छौँ। प्रत्येक वडामा दुई दुईजनाको दरले, अलि ठुलो वडा छ, धेरै बाटाहरू छन् भनेर भने त्यहाँ चाहिँ 3 जना पनि हुनसक्छ। त्यस्तो हिसाबले हामीले चाहिँ सडक मजदुर राखेर त्यो अभियानमा हामी अगाडि छौँ। र यहाँले अघि भनेको विषय चाहिँ एकदम महत्त्वपूर्ण छ। हामी यसमा अत्यन्त चिन्तित छौँ। एउटा चाहिँ कुनै मालिकले डोजर किनेर अनि चाहिँ सबै गाउँभरि उसले नै सबै कब्जा गर्ने, अनि कब्जा गरिसकेपछि त्यो पैसा चाहिँ उसको हातमा मात्रै पर्ने होइन कि त्यो चाहिँ सम्बन्धित उत्पादन हुने चाहिँ जुन ठाउँ हो त्योसम्म पुग्ने जुन अवस्था छ त्यसलाई चाहिँ रोक्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ। त्यसका लागि चाहिँ नागरिक आफू पनि चाहिँ जागरुक हुनुपर्छ। अहिले उपभोक्ता समितिमा पनि चाहिँ अहिलेसम्म देखिएको एउटा प्रवृत्ति के हो भनेर भने यो उपभोक्ता समितिलाई अन्यथा मैले चाहिँ भनेको होइन कि सानो काम भयो भनेर भने पनि त्यो सानो कामको लागि त्यहीँका चाहिँ स्थानीय जनताहरूलाई इन्भल्भ गराएर उहाँहरूको चाहिँ परिश्रमबाट चाहिँ त्यो काम सम्पन्न गरौँ भन्नेतिर उपभोक्ता समितिको ध्यान त्यति नगएको अवस्था हो। सानो काम गर्नु परे पनि डोजरलाई नै चाहिँ ल्याएर डोजर नै अगाडि बढाउनुपर्छ भनेर भन्ने कुराले चाहिँ त्यो मानसिकताले चाहिँ अलिकन गाँजेको स्थिति देखिन्छ। त्यसलाई हामीले बिस्तारै अब यस्तो होइन, यसलाई चाहिँ अब यो प्रविधि हामीसँग छ, प्रविधि आइसकेपछि प्रविधिलाई कुनै न कुनै रूपले चाहिँ उपयोग गर्नुपर्छ। त्यसमा ठुल्ठुला पहरादेखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ खन्ने कुरा आयो भनेर भने अथवा चाहिँ काट्ने कुरा आयो भनेर भने त्यसमा चाहिँ हामी हाम्रो क्षमताभन्दा बाहिरको विषय हो। तर पनि हामीले चाहिँ जनताले गर्न सक्ने कुरा कमसेकम चाहिँ पाल्पादेखि चाहिँ बाटो खनेर यहाँसम्म गुल्मीसम्म ल्याएको हाम्रो गुल्मेली जनता हो होइन। त्यस कारणले त्यो उदाहरण पनि हामीले चाहिँ देखाउनुपर्छ। पुर्खाहरूले चाहिँ जुन काम गर्नुभएको थियो त्यसको चाहिँ हामीले धान्न पनि पर्छ भनेर भन्ने कुराले हामी चाहिँ अगाडि बढेका छौँ। र गाउँपालिकाभित्र सानातिना चाहिँ जुन फुटकर कामहरू हुन्छन् तिनलाई जनताहरूलाई नै चाहिँ सहभागिता गराएर हामी अगाडि बढ्ने भनेर भन्ने हामी यो प्रयासमा छौँ।
जस्तो विकास निर्माणहरूमा तपाईँको यति प्रतिशत जनश्रमदान भनिएको छ, तर ती कागजी पानामा मात्रै कृत्य मात्रै भएका छन्, त्यो लागू चाहिँ भएको छैन नि, सत्य हो नि। तपाईँको पनि भएको छैनन् र अन्यत्र पनि भएको छैनन्, त्यो त कागजमा मात्रै सीमित छ, कुनै जनता गएर खनेकै छैन, यो नढाँट्नुहोस्।
लागु भएको छ।
होइन, जनताले गर्ने काम भनेर भनेको जस्तै मैले यहाँलाई उदाहरण दिन्छु।
यसलाई लागू गर्नेतिर लाग्नुहोस् बरु।
जनतालाई चाहिँ प्रत्यक्ष यो चिज मसँग हो भनेर भन्ने कुरा जनतालाई अनुभूति भयो भनेर भने जनता त्यसमा चाहिँ त्यो 10% होइन 50% चाहिँ आफूले सेयर गर्न पनि तयार हुँदो रहेछ। सडकको विषय यहाँले भनेको विषयमा सडकदेखि बाहेक जुन खानेपानी, सरसफाइ यस्ता किसिमका कार्यक्रमहरू हुन्छन्, यिनमा चाहिँ जनतालाई हामीले बुझायौँ। बुझाइसकेपछि खानेपानी चाहिँ तपाईँहरूको आफ्नो घरमा दैनिक आउने चिज हो। दैनिक आउने चिज भएको कारणले गर्दाखेरि तपाईँहरू आफू पनि चाहिँ इन्भल्भ भएर यो कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर भन्ने कुरा हामीले त्यसको सुरुवात गऱ्यौँ। यहाँलाई मैले उदाहरण दिन्छु, यहाँ आफै पनि गएर चाहिँ त्यो योजनाको अनुगमन गर्न सक्नुहुन्छ। हाम्रो धु्रकोट गाउँपालिकाको वडा नम्बर 2 पिपलधाराको झाँक्री सल्लाह भनेर भन्ने चाहिँ एरिया छ, त्यहाँ ठुलो बस्ती छ। त्यो बस्तीमा हामीले चाहिँ 5 लाखको खानेपानी आयोजना सञ्चालन गऱ्यौँ। पहिला सुरुमा 5 लाखको बजेट छुट्यायौँ। बजेट छुट्याइसकेपछि त्यहाँको वडा अध्यक्ष, स्थानीय जनप्रतिनिधि र गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष गएर यो 5 लाखको बजेट भनेर भनेको गाउँपालिकाले दिएर 5 लाखमा सम्पन्न गर्ने विषय होइन। यो 5 लाखको बजेट यहाँहरूलाई हामीले चाहिँ उपलब्ध गराएको भनेको प्रत्येकको घर घरमा चाहिँ धारा जाने हो र प्रत्येकले चाहिँ आफूले 50% कमसेकम 5 लाखको जनश्रमदान चाहिँ तपाईँहरूले गर्ने, यसमा तपाईँ यहाँ राजी हो भनेर भनिसकेपछि हामी राजी भनेर उहाँहरूले भनिसकेपछि अनि चाहिँ आयोजना सञ्चालन हो। त्यो आयोजनाको चाहिँ बिचबिचमा हामीले चाहिँ अनुगमन गर्ने काम, रेखदेख गर्ने काम सबै गऱ्यौँ। उहाँहरूलाई सल्लाह सुझाव सबै दिने काम हामीले गऱ्यौँ। त्यो गरिसकेपछि पछि अनुगमनमा, लास्ट अनुगमनमा हामी गयौँ। त्यहाँ जाँदा बजेट थोरै थोरै अभाव भएको कारणले गर्दा घर घरमा धारा पुगेको छैन। अहिले 4वटा ट्याङ्की मार्फत चाहिँ त्यहाँ पानी वितरण भएको छ। हामीले पछि चाहिँ प्राविधिक मार्फत जनताले गरेको चाहिँ काम कति हो त भनेर भन्दा जनताले चाहिँ 8 लाखको काम गर्नुभएको रहेछ। 8 लाखको काम त्यहाँको चाहिँ स्थानीय उपभोक्ताले गर्नुभयो। अनि चाहिँ 5 लाख गाउँपालिकाको बजेट भयो। 13 लाखमा चाहिँ 5 लाख बजेट दिइसकेपछि त्यो आयोजना चाहिँ 13 लाखको लागतमा चाहिँ सम्पन्न भयो हुने अवस्थामा छ, अझै सम्पन्न भएको छैन। अब हामी फेरि चाहिँ के गर्छौँ भनेर भने चाहिँ त्यो कुराबाट हामी अत्यन्त उत्साहित भएका छौँ। उहाँहरूले गरेको चाहिँ जुन काम हो त्यसलाई चाहिँ मैले काठमाडौँसम्म पनि गएर काठमाडौँमा चाहिँ त्यो ठाउँका साथीहरूलाई राखेर यस्तो किसिमको अहिले चाहिँ परिपाटीको विकास भएको छ भनेर भन्ने कुरा गर्दा उहाँ काठमाडौँमा पनि धेरै साथीहरू खुसी हुनुभयो र हामी यो अभियानमा छौँ। र अब हामी अर्को वर्ष फेरि चाहिँ त्यो योजना हाम्रो गाउँपालिकाको जनश्रमदान र चाहिँ स्थानीय सरकारको संयुक्त चाहिँ साझेदारीमा सञ्चालित चाहिँ उत्कृष्ट आयोजना हो भनेर भन्ने हाम्रो गाउँपालिकाको चाहिँ ठहर हो। र हामी अर्को अब आउने चाहिँ हामी अब बजेटको तयारीमा पनि छौँ, अब अर्को आर्थिक वर्षको बजेटको तयारीमा पनि छौँ। हामी त्यो योजनामा चाहिँ जति पनि चाहिँ घरहरू हुनुहुन्छ, मलाई लाग्छ 100 भन्दा चाहिँ माथि घरहरू हुनुहुन्छ, सबको घर घरमा चाहिँ हामी अब हामी गाउँपालिकालाई पनि उहाँहरूले चाहिँ के गर्नु भनेर भन्दा एउटा चाहिँ मार्गदर्शनको रूपमा चाहिँ हामीलाई उहाँहरूले उदाहरणीय काम गर्नुभएको छ। र हामी गाउँपालिकाको तर्फबाट त्यहाँका स्थानीय नागरिकलाई यही रेसुङ्गा टेलिभिजन मार्फत पनि चाहिँ हामी हार्दिक बधाई दिन चाहन्छौँ। र हामी आगामी आर्थिक वर्षको बजेटमा प्रत्येक घर घरमा चाहिँ धारा जडान हुने तरिकाले हामी चाहिँ बजेटको व्यवस्था गर्दैछौँ।
रेसुङ्गा टेलिभिजनसँगै रहनुभएका आदरणीय दर्शक महानुभाव, अब तपाईँहरूले देखिरहनु भएको छ कि विभिन्न स्थानीय तहहरूमा अहिले भवन एकातिर, भाडा के अरे मानिस एकातिर, बस्ने ठाउँ अव्यवस्थित छ। धु्रकोट गाउँपालिकामा म केही दिन अघि गएर आफ्नो रिपोर्टिङ गरेँ। जुन गाउँपालिकाले आफ्नो कार्यालयको भवन आफैले बनाइसकेको छ, सभा हल पहिले बनाइसकेको छ, खेल मैदान बनाइसकेको छ र एउटा केन्द्र, एउटा उत्कृष्ट केन्द्रका रूपमा स्थापित भएको छ। यस कारणले पनि त्यस गाउँपालिकाका जनप्रतिनिधिहरू बधाईका पात्र हुनुहुन्छ। अब समग्रमा तपाईँ अब छुट्टिने बेला पनि भइसकेको छ। तपाईँहरूको एक घर एक धारा अनि खरको छाना रहित धु्रकोट कार्यक्रम, तपाईँहरूको जुन चुनावी अभियान थियो, के नारा थियो, त्यो कहाँ पुग्यो? समग्रमा शिक्षा, स्वास्थ्य, रोजगार, कृषि सब समग्रमा छोटकरीमा बताइदिनुहोस् त्यहाँका उपलब्धिहरू तपाईँहरूले गरेका।
सबैभन्दा पहिले यहाँलाई पनि थाहा छ, हामी निर्वाचित भइसकेपछि हाम्रो चाहिँ पहिलो निर्णय हो खरका छाना मुक्त धु्रकोट गाउँपालिका बनाउने। त्यो अभियान अन्तर्गत हामी गत आर्थिक वर्षमै बजेट विनियोजन गरेका थियौँ, झन्डै 1.5 करोड बजेट विनियोजन गरेका थियौँ। त्यसबाट हामी जस्तापाता खरिद गऱ्यौँ र अहिलेसम्मको अवधिमा 421 घरमा हामीले चाहिँ खरको छाना मुक्त घर निर्माण गरिसकेका छौँ। र हाम्रा दुईवटा वडा, वडा नम्बर 1 नयाँ गाउँ र वडा नम्बर 2 पिपलधारा, यी दुईवटा वडालाई हामीले चाहिँ खरका छाना मुक्त वडाको घोषणा गरिसकेका छौँ। र अब अरू वडामा पनि यो कार्यक्रम चाहिँ अगाडि बढ्छ र यही आर्थिक वर्षभित्र हामी चाहिँ धुर्कोट गाउँपालिकालाई खर्काछाना मुक्त गाउँपालिका घोषणा गर्दछौँ, गर्ने अभियानमा छौँ। झन्डै 550 भन्दा माथि यति घरमा चाहिँ हामी खर्का जस्तापाता वितरण गरिसकेका छौँ।
खाने
अब उहाँहरू बनाउने अभियानमा हुनुहुन्छ, जो बनाउनु भएको छैन, नबनाएको ठाउँमा पनि हामी फेरि चाहिँ यही अनुगमन मूल्याङ्कन जुन कुरा चाहिँ यहाँले विषय जोड्नु भएको छ, यो विषयमा पनि हामी चाहिँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत सबै घर घरमा गएर त्यहाँ कुनै ठाउँमा टिन मात्रै जस्तापाता मात्रै राखेको अवस्था देखियो भनेर भने त्यसलाई पनि तुरुन्तै सुधार गरेर कमसेकम पानी नचुने खालको भवन निर्माण गर्नुपर्छ भनेर भन्ने कुरामा पनि अलिकति चाहिँ बढी सचेत बनाएका छौँ। र दोस्रो विषय भनेर भनेको चाहिँ खानेपानी, हामीले पनि हामीले भनेका थियौँ स्वच्छ पिउने पानी भयो भने मात्रै मान्छेको चाहिँ स्वास्थ्य राम्रो हुन्छ भनेर भन्ने कुराले हामीले घर घरमा चाहिँ धाराको आवश्यकता छ। त्यो व्यवस्था चाहिँ हामी यदि निर्वाचित भयौँ भने सबैका घरमा धारा ल्याउनेछौँ भनेर भन्ने कुरा चाहिँ राखेका थियौँ। फेरि पनि यहाँ धुर्कोट गाउँपालिकाको सबै भूगोल यहाँलाई जानकारी भएका कारणले गर्दाखेरि पनि माथि डाँडोमा ठुलो बस्ती छ, तल चाहिँ बेसी छ, बेसीमा पानीका चाहिँ स्रोतहरू छन्, माथि डाँडोमा पानीका स्रोत नभएका कारणले गर्दा हामीले चाहिँ आफ्नो स्थानीय सरकारले चाहे भन्दा पनि चाहिँ धेरै ठुलो चाहिँ रकम परिचालन गर्नुपर्ने आवश्यकता छ। त्यो अभियानमा पनि हामी अगाडि बढेका छौँ र अहिलेसम्म हामी आजको मितिसम्म 793 घरमा एक घर एक धाराको कार्यक्रम अगाडि बढाएका छौँ। यो अभियान यही आर्थिक वर्षभित्रमा यो अभियान चाहिँ झन्डै 1100 घरमा पुग्छ र हामी निरन्तर जुनसुकै हिसाबमा हामी काठमाडौँ अथवा चाहिँ प्रदेश सरकार सङ्घीय सरकारसँग गएर कुरा गरेर पनि त्यहाँका नागरिकहरूलाई घर घरमा धारा पुर्याएर खानेपानीको व्यवस्था गर्ने हाम्रो चाहिँ प्रमुख उद्देश्य हो। यो काम हामी अगाडि बढाउँछौँ। तेस्रो स्वास्थ्यको कुरा, हाम्रोमा चाहिँ गाउँपालिकाभित्र प्राथमिक स्वास्थ्य केन्द्र भएका कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ दुईवटा एमबिबिएस डाक्टरहरू निरन्तर, म त्यसको अध्यक्ष पनि हो।
ए तपाईँ त्यसको अध्यक्ष पनि हो के होइन?
म निर्वाचित नहुँदै पनि म त्यसको चाहिँ अध्यक्ष थिएँ र निर्वाचित भइसकेपछि हामीले चाहिँ हाम्रो कार्यविधिमा गाउँपालिकाको चाहिँ ऐनमा हामीले चाहिँ के बनायौँ भनेर भने गाउँपालिकाको उपाध्यक्ष स्वतः चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रको व्यवस्थापन समितिको अध्यक्ष रहनेछ भनेर भन्ने चाहिँ ऐनमै व्यवस्था गरेका कारणले पदेन अध्यक्षको जिम्मेवारी मसँग छ। र अहिले फेरि चाहिँ धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शैय्याको अस्पताल बनाउने जुन सरकारको निर्णय छ, त्यो निर्णयको पनि स्वागत गर्दै त्यसलाई फेरि चाहिँ व्यवस्थित र चाहिँ नागरिकले समय समयमा आफ्नो स्वास्थ्य सेवा पाउने चाहिँ जुन अधिकार हो त्यो अधिकारलाई चाहिँ सुनिश्चित गर्नका लागि हामी चाहिँ अगाडि बढेका छौँ।
जस्तो मैले कोट्याइहालेँ, सम्झिहालेँ मैले तपाईँको गाउँपालिकाको त्यो पिपल धारा हो कि माथि त्यो एउटा एकदम दुखी गरिबले बाटोको छेउमा घर बनाएको थियो, ठुलो चाहिँ शक्ति लगाइयो अर्घाखाँची। त्यस्तो घटनामा म पनि संलग्न, मतलब त्यो घटनालाई अलिकति साम्य पार्नमा मेरो पनि केही भूमिका रह्यो। त्यो के भइरहेछ, तिनीहरूले अहिले बसिरहेछन्?
अहिले उहाँहरू बसिरहनु भएको छ। त्यसमा चाहिँ हामी आफै पनि मालारानी गाउँपालिका र धुर्कोट गाउँपालिकाको सिमानामा पर्ने ठाउँ हो यहाँले भनेको, र त्यो ठाउँ उहाँलाई त्योभन्दा अगाडि पनि धेरै चाहिँ वज्रपात आफ्नो परिवारमा परेका कारणले गर्दा स्थानीय समुदायले उहाँलाई त्यहाँको सार्वजनिक जग्गा दिएर राखेको एउटा विषय रहेछ। कानुनी रूपमा कानुनी पाटोको विषय चाहिँ अलग छ, मानवीय पाटोको हिसाबले हेर्दा पनि चाहिँ एउटा व्यक्ति कुनै ठाउँमा बसेको छ भनेर भने उसलाई त्यहाँबाट चाहिँ तुरुन्तै विस्थापित गर्ने भनेर भन्ने कुरा चाहिँ त्यो कुनै पनि मानवीय हिसाबले चाहिँ ठिक होइन। हामी मालारानीका चाहिँ त्यहाँका अध्यक्ष उपाध्यक्षसँग, धुर्कोटको अध्यक्ष उपाध्यक्ष हामीले सामूहिक रूपमा व्यक्तिगत रूपमा हामी आफै पनि छलफल गरेर त्यो विषयलाई अहिले चाहिँ बस्ने मान्छे कमसेकम अहिले तत्कालका लागि बस्नु पाउनुपर्छ। कानुनी रूपमै पनि चाहिँ अगाडि बढ्ने हो भनेर भने चाहिँ उसलाई यति दिनको सूचना टाँस गरेर यति दिनभित्र चाहिँ तपाईँ आफ्नो ठाउँबाट हट्नु होला भनेर भन्ने विषय चाहिँ हुनुपर्थ्यो। यो चाहिँ अपरझट आएर एक्कासी चाहिँ अब यसलाई कुन शैली भनेर भनौँ, यो शैलीले चाहिँ अहिलेको चाहिँ लोकतन्त्रमा अझ चाहिँ गणतन्त्रमा यो काम चाहिँ ठिक भएन, यो हामीलाई चाहिँ आपत्तिको विषय हो भनेर हामीले चाहिँ हाम्रो तर्फबाट कुरा उठायौँ। कुरा उठाइसकेपछि अनि फेरि पनि चाहिँ सिमानाको कुरा आयो। सिमानाको कुरा आउँदा चाहिँ गुल्मीको जिल्ला समन्वय समिति र चाहिँ अर्घाखाँचीको जिल्ला समन्वय समिति दुईटा जिल्ला समन्वय समितिले यसमा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने र चाहिँ नापीलाई चाहिँ खबर गरेर दुवैतिरका नापी चाहिँ त्यहाँ गइसकेपछि सिमाना कुन ठाउँ हो, अब अर्घाखाँचीले भन्ने उतातिर सिमाना, गुल्मीले भन्ने यतातिर सिमाना भनेर भन्नेतिर गइयो भनेर भने यसमा अनावश्यक चाहिँ झैँ झगडा र विवादमा पर्ने हुनाले यसमा चाहिँ दुईटा समन्वय समितिले समन्वयकारी भूमिका खेल्नुपर्छ भनेर भन्ने कुरा हामी मालारानीको तर्फबाट पनि धुर्कोटको तर्फबाट पनि हामीले चाहिँ आफ्नो चाहिँ जिल्ला समन्वय समितिमा परिपत्र पठायौँ, अनुरोध गऱ्यौँ। त्यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। अब सिमानाको विवाद टुङ्गिन्छ। सिमानाको विवाद टुङ्गिसकेपछि यदि उहाँहरूको ठाउँमा पर्ने रहेछ भनेर भने पनि चाहिँ त्यो कुरा चाहिँ कानुनी रूपमा अगाडि बढ्छ। हाम्रो ठाउँमा पर्ने रहेछ भनेर भने पनि त्यो कुरा कानुनी रूपमा अगाडि बढ्छ। उहाँले जति दुःख पाउनु भएको छ उहाँलाई चाहिँ सुरक्षित तरिकाले धुर्कोट गाउँपालिकाभित्र बस्नको लागि चाहिँ ग्यारेन्टी गर्ने धुर्कोटको स्थानीय सरकारले।
ल, तपाईँहरूलाई धन्यवाद छ। त्यो बहुत रुँदै कराउँदै निकै सबै एक्कासी आएर बन्न लागेको एउटा गरिबले, विदेशमा दुःख गरेको छोराले आएर बन्न लागेको घर भत्काइँदै थियो। सेना प्रहरी लगाएर बल लगाएर हामी तत्काल स्थलगत रिपोर्टमा गयौँ, रिपोर्टिङमा गयौँ। जे होस् तिनीहरूले न्याय पाए। आगामी दिनमा पनि त्यस्ता विपद परेका त्यहाँका धुर्कोटवासीहरूले उहाँहरूसँग सम्पर्क राखेर तपाईँहरूले न्याय पाउन सक्नुहुनेछ।
हजुर, यही बिचमा फेरि पनि चाहिँ एउटा विषय म जोड्न चाहन्छु।
अन्त्यमा केही छुट्यो कि?
एउटा जुन चाहिँ हाम्रो गाउँपालिकाको वडा नम्बर 7 मा अभिभावकविहीन बिचल्लीमा परेका बालबालिकाको समाचार चाहिँ यहाँले आफै लेख्नुभयो। त्यसले चाहिँ हाम्रो गाउँपालिकाको स्थानीय सरकारलाई भित्रैदेखि चाहिँ यो विषयले चाहिँ भित्रैदेखि छोयो। छोइसकेपछि होइन यसमा चाहिँ हामीले केही गर्नुपर्छ, हामी गाउँमा सिंहदरबार छ भनेर भन्ने कुरा चाहिँ नारामा मात्रै सीमित हो कि खास सिंहदरबार गाउँमा हो त भनेर भन्ने कुरा चाहिँ यसलाई नागरिकले अनुभूति गर्ने तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर भन्ने कुरा हामीले चाहिँ हाम्रो गाउँपालिकाले त्यो विषयमा चाहिँ गहन छलफल गऱ्यौँ। हामीले एउटा कार्यदल गठन गऱ्यौँ। त्यसमा चाहिँ स्थानीय बुद्धिजीवी, शिक्षक, विद्यालयका प्रधान अध्यापक सबैलाई समेटेर एउटा कार्यदल गठन गऱ्यौँ र चाहिँ अभिभावकविहीन बालबालिकाको चाहिँ पठन पाठन सम्बन्धी विषयलाई लिएर चाहिँ हामी गाउँपालिकाभित्र थुप्रै ठाउँमा त्यहाँ चाहिँ पुग्यौँ। पुगिसकेपछि त्यो कार्यदल पुग्यो, हामी पनि पुग्यौँ, स्थानीय जनप्रतिनिधि सबै पुगिसकेपछि झन्डै 44 जनाको सङ्ख्या चाहिँ अहिले हामीले चाहिँ कलेक्सन गरेका छौँ। त्यसको समिति पनि गठन भइसकेको छ र हामीले उहाँहरूलाई चाहिँ आवासीय रूपमा जो चाहिँ अभिभावकविहीन बालबालिका हुनुहुन्छ, पढ्न पाउने नागरिकको चाहिँ नैसर्गिक अधिकार हो भनेर संविधानमा लेखिएको छ। तर चाहिँ अहिले चाहिँ 21औँ शताब्दीमा पनि चाहिँ आफ्नो अभिभावक नभएका कारणले, आफूसँग आर्थिक स्रोत नभएका कारणले विद्यार्थीहरूले चाहिँ पढ्न नपाएर गाउँमा, गाउँघरका कुना काप्चामा चाहिँ अहिले पनि रोइरहेका छन्, जङ्गल जङ्गलमा गएर चाहिँ बसिरहेका छन्। त्यस्तो अवस्था अहिले पनि छ। त्यो विकराल अवस्था हो, त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। न्यूनीकरण मात्रै होइन, त्यसलाई चाहिँ तत्कालै हटाउनुपर्छ, त्यो चाहिँ टोटलै हटाउनुपर्छ भनेर भन्ने हिसाबले हामीले चाहिँ एउटा कार्यविधि बनाएका छौँ। भोलि बिहान त्यो कार्यविधि अनुसार चाहिँ एउटा बैठक छ। त्यसमा चाहिँ ती 44 मध्येबाट चाहिँ अति विपन्न, फेरि पनि चाहिँ हामीले भनेका छौँ दलित, गरिब र चाहिँ विपन्न भनेर चाहिँ हामी तिनवटा सेक्टर छुट्याएका छौँ। त्यसमा चाहिँ सबैभन्दा चाहिँ विपन्न को हो त भनेर भन्ने कुरा उसको मापदण्ड त्यो समितिले गर्छ। समितिले गरिसकेपछि अहिले हामीले चाहिँ 20 जना विद्यार्थी तत्कालै यही शैक्षिक सत्रदेखि, अब शैक्षिक सत्र सुरु भइसकेको छ, 20 जना विद्यार्थीलाई हाम्रो गाउँपालिकाको कुनै एउटा चाहिँ विद्यालयमा 20 जना विद्यार्थीलाई आवासीय उहाँहरूलाई चाहिँ खाने, बस्ने र चाहिँ पढ्ने सबै सुविधा चाहिँ उपलब्ध गराएर ती बालबालिकालाई गाउँको स्थानीय सरकारले चाहिँ उहाँहरूको रेखदेख, स्थानीय सरकार उहाँहरूको संरक्षक बसेर हामी चाहिँ उहाँहरूको पढाइको चाहिँ ग्यारेन्टी गरेका छौँ।
तत्कालै पढाउनु।
यसमा सबैभन्दा चाहिँ ठुलो भूमिका चाहिँ यहाँकै भएका कारणले गर्दा मैले व्यक्तिगत रूपमा गाउँपालिकाको तर्फबाट यहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। अन्त्यमा धुर्कोटवासीलाई केही भन्नु छ? छुट्यो कि केही?
धुर्कोटवासीलाई चाहिँ हामी अब गाउँपालिकाभित्र स्थानीय सरकारको जुन टिम छ, यो टिम वास्तवमा भन्नुहुन्छ भने
केही एउटा नमुना प्रतिपक्ष नभएको।
नेपालकै एउटा नमुना पनि हो। त्यसभित्र पनि हामी चाहिँ हाम्रो निर्णयको जुन प्रक्रिया छ, जुन पारदर्शिता छ, जुन सल्लाह छलफलले चाहिँ हामी अगाडि बढेका छौँ। यसबाट चाहिँ धुर्कोटवासीलाई हामीले यो कार्यकालमा केही न केही गर्न सक्छौँ भनेर भन्ने धुर्कोटलाई हामी चाहिँ कुनै न कुनै रूपले चाहिँ पहिले नै हामीले भनेका छौँ नमुना भनेर भनेका छौँ। नमुना भनेर भनेको यो नमुना नमुना भनेर भन्दा भन्दै नमुनाको चाहिँ यो अपभ्रंश पनि चाहिँ हुनसक्छ कतै कतै, तर खास नमुना भनेर भन्ने कुरा चाहिँ शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत लगायतका जुन चाहिँ हामीलाई अत्यन्त आवश्यक पर्ने चाहिँ विषय क्षेत्रहरू हुन्। यिनमा कमसेकम हामीले चाहिँ होइन यहाँनिर चाहिँ बाटोमा चाहिँ हिँड्न पाइएन, आज साउनको चाहिँ झरी लागेको बेलामा यो बाटो रोकियो भनेर भन्ने चाहिँ नपार्ने। खानेपानीको हिसाबमा अघि नै मैले तपाईँलाई हजुरलाई भनेको छु। स्वास्थ्यको विषयमा पनि हामी चाहिँ त्यही हिसाबले अगाडि बढेर हामी यी जति पनि चाहिँ विषय क्षेत्रहरू छन् यिनमा उत्कृष्टका साथ अगाडि बढेर हामीले चाहिँ धुर्कोटवासीलाई यो सबैभन्दा पहिले निर्वाचित भएको यो टिम हाम्रो लागि चाहिँ खास भन्ने हो भनेर भने धुर्कोटले चाहिँ सही निर्णय गरेको रहेछ भनेर भन्ने चाहिँ उहाँहरूलाई हामीले पार्छौँ।
हस्, धन्यवाद। अब समयको अन्त्यतिर आइपुगेका छौँ। मैले धेरैले त चिन्नुहुन्छ होला, शिवबहादुर खत्रीजी धुर्कोटकै बासिन्दा हुनुहुन्छ र नचिन्नुहुने नयाँ पिँढीलाई म थोरै परिचय पनि गराउन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा बलिदानी गर्ने एउटा धुर्कोटका शहीद शमशेरबहादुर खत्रीका चिनो नाति हुनुहुन्छ उहाँ शिवबहादुर खत्रीजी, जसको त्यस्तै 18-19 सालतिर हो क्यारे, 15 गतेका दिन अमरपुरमा तत्कालीन शासक, तत्कालीन प्रहरीहरूले उही टाउको गेडेर हातमा झुन्डाउँदै यी तेरो पनि यस्तै हालत हुनेछ, यो आन्दोलनमा लागिस् भनेर हल्लाउँदै यसरी लेखाएर लाखुरी मञ्चमा देखाइएका सपुतका छोरा, जसले नेपाली काङ्ग्रेस र तत्कालीन माओवादीबाट संयुक्त रूपमा संयुक्त प्यानलबाट उपप्रमुख जित्नुभयो र एउटा धुर्कोटले हिजोका ती शहीद शमशेरबहादुरको एउटा जुन उहाँको बलिदानी थियो त्यो केही भए पनि सम्बोधन गर्यो, एउटा तपाईँको न्याय गर्यो भन्ने खालले बुझेका छन् र आगामी दिनमा पनि एउटा तपाईँको हजुरबुवाले देखाएको हजुरबुवाको सपना पुरा गर्ने बाटोमा अगाडि बढ्दै जानुहोला भन्ने शुभेच्छा प्रकट गर्दै अहिलेलाई महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धन्यवाद दिँदै म छुट्टिन चाहन्छु।
2019 साल जेठ 15 गते।
हस्, धन्यवाद।
हस्, धन्यवाद। रेसुङ्गा टेलिभिजनले यो महत्त्वपूर्ण अवसर प्रदान गरेकोमा रेसुङ्गा टेलिभिजन परिवारलाई धुर्कोट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।